के ट्रान्सफर हुन्थ्यो। एनिवे अब यहाँ म अहिले अब समय सँगसँगै अब घोराइ पुग्नुपर्ने। हेर्नुहोस् त हाम्रा नेताहरू बिहानदेखि केही खानु भएको छैन बिचरा है, कसैले यसो मकै भट्ट भुट्दै भने घोराम घोराम खानुहुन्थ्यो, कति राम्रो आनन्द हुन्थ्यो। त्यो हरेक कुरा छ। त्यस कारणले म त यो ठाउँमा धेरै पटक आएको छु। यहाँहरूले मलाई कतिचोटि अस्ति एउटा हामीले यो अहिले भर्खर नाचेको कुटु कुटु यो मुटु खाइरहने यो हाम्रो कुम्भकर्ण भन्ने फिल्म हो, हाम्रो फिल्म हो, भर्खर रिलिज के अरे भर्खर सुटिङ सकाएको फिल्म। उहाँहरूले पहिलोपटक यो नाच्नुभयो, एकदमै खुसी लाग्यो त्यो नाच त्यो गीत सुनेर। यहाँ हामीले यही मञ्चमा हामीले एउटा के अरे उहिले बाजेको पाला भन्ने फिल्म पनि हामी प्रदर्शन गरेका थियौँ। कतिजना हुनुहुन्थ्यो त्यति बेला त्यो फिल्म हेर्दा? हुनुहुन्थ्यो है, तपाईँहरू हुनुहुन्थ्यो, हो सबैजना हुनुहुन्थ्यो। हामी यहाँ आएर फिल्मसँगै कार्यक्रम गरेका थियौँ। र धेरै छन्। अब कोमल दिदी आफैमा एउटा राम्रो गायिका हुनुहुन्छ। यहाँ बाजा अलिकति भएको भए टाक्टु भए समय भए हामी अलि झम्की झ्याम दोहोरी गाउँथ्यौँ। जसले जित्यो त्यसले लैजान्थ्यो बिन स्वाद है, जसले जित्यो त्यसले लग्थ्यो बिन स्वाद। उहिले उहिले यस्तै हुन्थ्यो मेला जात्रामा। अब अलिकति समयको कारणले फेरि विजय जुलुस हामी अवश्य यो ठाउँमा विजय साङ्गीतिक अभियान लिएर पनि आउनेछौँ, म यो पनि बाचा गर्न चाहन्छु। र हाम्रो यहाँको विशेष गरी यो हाम्रो यहाँको क्षेत्रको अलिकति म सानो गीत अलिकति गाउँछु। म गीत गाउने मान्छे होइन, गीत गाउने कोमल ओली हुनुहुन्छ। उहाँहरूले गाएको गीतमा मैले अभिनय गर्ने हो। चाहे तपाईँको मैले धेरै गीतहरू गरेको छु। भैँसी बालेर त तपाईँले हेर्नुभयो, एउटा गीत छ, हे घर घरमा रोजगारी बेरोजगारलाई भत्ता रे, हे घर घरमा रोजगारी। अलिक ताली बजाउनु पर्छ, मात्र गरेर हुँदैन कहिले कहिले ताली किराले खाएको दाँत देखाएको छ। हे घर घरमा रोजगारी बेरोजगारलाई भत्ता रे, घर घरमा रोजगारी बेरोजगारलाई भत्ता रे, बलिदानी गर्नेलाई देशमा सत्ता रे, हो र महरा नयाँ नेपालमा, हो र महरा नयाँ नेपालमा, हो र शङ्कर पोखरेल नयाँ नेपालमा। भनेको मतलब यो नयाँ नेपाल हो। नयाँ नेपालमा धेरै त्यस्ता विकास निर्माणका काम हुन्छ। यो मैले एउटा गीत खेलेको थिएँ, भिडियो, यो भिडियो खेलेको गीत मैले यहाँ सुनाएँ। धेरै यस्ता गीतहरू छन्, त्यो गीत यहाँ मिल्दैन। यहाँ चाहिँ विशेष गरी यो एउटा पार्टीको सङ्गठनको कार्यक्रम हो, त्यसैले ती मिल्दैनन्। अब यहाँको भाषाको गीत छ, मलाई लाग्छ यहाँ धेरै बुढाहरू बुवाहरू हुनुभएको छ, आउनु भएको छ। म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। म पनि तपाईँ जस्तै बुढो हुन पाऊँ, यसै गरी बाँच्न पाऊँ भन्छु। हजुर, उहिले उहिले हाम्रा बाबुबाजेले घिउ खान्थे, दही खान्थे, मही खान्थे है, विषादी नहालेको अन्न पात खान्थे, अनि 84 पूजा गर्थे, सयौँ वर्ष बाँच्थे। आजभोलि त हामी आलु खान्छौँ विष हालेको, टमाटर खान्छौँ विष हालेको, हरेक कुरा विष खाँदा खाँदै हामी त 84 पूजा होइन, हाम्रो त 54 पूजा हुन्छ, बढी भयो भने 64 पूजा होला, ल 64 पूजा होला। त्यसैले तपाईँ जस्तै बुढो हुन पाइयोस्, तपाईँको जस्तै डुप्लिकेट दाँत हाल्न पाइयोस्, त्यो जमाना छैन। र पनि यो पहाड, यो ठाउँ, यो गाउँको आफ्नै रीतिरिवाज छ। यहाँ एउटा गीत छ, महाराज सरलाई थाहा छ, यो रोल्पा, रोल्पासँगै सटेको प्युठान, प्युठानसँगै हामी दाङ, दाङ र प्युठानको यो बोर्डर, यो मुर्कुटी, यहाँ धेरै पटक हामी मेरो मामा घर यहीँतिर त हित्ती मुनतिर हो कि तैँती हुत्ती गइन, तैँतीबाट तैँती हुत्ती हो कि, यहाँ यहाँको भाषा हो। हाम्रो भाषामा ए यहाँको साइली, ए होराबारे साइली खर्काटे खरौली, भिरमा नजाऊ जाकेर मरौली, भिरमा नजाऊ जाकेर मरौले, भिरमा नजाऊ पङ्क मकम तकन बुङ टुस। अब मादल छैन, आफै मादल पनि गीत पनि है। यो पुरानो हामी मेला पाता जाँदा, गाई गोठाला जाँदा गाउने गीत हो। आजभोलि हामी यस्ता गीत धेरै कम सुन्छौँ, अलिअलि बाबुबाजेले गाउनुहुन्छ, हामी छोरा नातिले पनि सिक्नु पर्यो, यो चिज बल्ल बच्छ। आज हामी यस्ता गीतहरू गाउँदैनौँ होइन। ए मेरो माया सिली कता छौ कता छौ, उडाइलै डाँडैको बताउँछौ, उडाइलै डाँडैको यो हाम्रो गीत हो। मेला पाता जाँदा तल्लो लेखमा बाख्रा चराउने, वल्लो लेखमा घाँस काट्ने, यताबाट साइलाले ओए साइली ओए भन्ने, उताबाट साइली हजुर भन्ने, भारी पुग्यो पुग्न लाग्छ पर्ख्यो है भन्ने, यस्तो जमाना थिए। आजभोलि त्यो जमाना छैन, परिवर्तन छ। यी हरेकको हातमा मोबाइल छ, मोबाइल पनि सानो सानो भए पनि त्यही सुन्यो। हेर्नुहोस् त मोबाइल कत्र झ्यालको पल्ला यात्रा मानेको झ्याल थुन्न मिल्ने कि ठुला ठुला मोबाइल छन्, यो विकास हो, यो प्रविधि हो। यो हामी हरेक विकास सँगसँगै हाम्रो संस्कृतिलाई विनाश नगरौँ भन्ने कुरा छ। हरेक कुरा छ, सबै कुरा गर्दा गर्दै समय छैन, सबै नेतागणहरू अब थाक्नु भएको छ, भोकाउनु भएको छ। त्यसैले गर्दा हामी तपाईँहरूसँग आयौँ, यस्तो रमाइलो भयो। पक्कै पनि यो रमाइलो मात्र नलिएर एकदमै जिम्मेवारीपूर्वक छातीमा हात राखेर एकदमै मनन गरेर यो देश, यो क्षेत्रको विकासको लागि सबैले हाँस्य हतौडा र सूर्यमा मजाले भोट हाल्नुहुनेछ र हाम्रा नेताहरूलाई, सबैजना नेताहरूलाई विजय बनाउनुहुनेछ भन्ने अनुरोध गर्दै विजय जुलुसमा विशेष साङ्गीतिक कार्यक्रमसहित म सहित हामी सबैजना आउनेछौँ भन्ने अनुरोध गर्दै सबैलाई नमस्कार छ, बाई बाई छ, हस्त नमस्ते।
धन्यवाद। ल।